पाठशाला जान्न म, इतिहास पढाइन्छ त्यहाँ मरेका दिनहरूको। खिया लागेर काम नलाग्ने कलका पूर्जाहरू जस्तै गणितका सूत्रहरू पनि साह्रै पुराना भइसके। रहर छैन मलाई बाँचिदिने केवल इतिहासका पानाहरूमा। मैले त बाँच्नुपर्छ आउने दिनहरूमा इतिहासको गतिलाई उछिनेर, इतिहासभन्दा बढी अरू केही भएर। त्यसैले बा पाठशाला जान्न म, इतिहास पढाइन्छ त्यहाँ मरेका दिनहरूको, इतिहास पढाइन्छ त्यहाँ मरेका दिनहरूको। हजुर, हार्दिक हार्दिक स्वागत अनि साहित्यिक अभिवादन पनि। साहित्य र स्रष्टामाथि समर्पित कार्यक्रम यो शब्दबिम्ब, जनताको आवाज रेडियो त्रिवेणी 100.6, प्रविधिमा अमिर अनि सदाको मङ्गलबार जस्तै आजको श्रोणी बिहानीमा पनि उपस्थित भइसकेको छु म सिर्जन अविरल। आज कवि हरिभक्त कटुवालको रहर शीर्षकको कवितांश वाचन गरे कार्यक्रमको सुरुवातमा र साहित्यिक यात्राको मेलो यहीँबाट प्रारम्भ भएको छ। आज एकजना व्यक्तित्व हुनुहुन्छ, आदरणीय समालोचक डाक्टर मोतीप्रसाद ढकाल, जसलाई मैले हार्दिक निमन्त्रणा गरेको छु। लामो समयदेखि उहाँसँग यसरी नै भलाकुसारी गर्ने संयोग खोजिरहेको थिएँ, त्यो अवसर जुटिरहेको थिएन। आज एउटा स्वर्णिम बिहानीमा हामी उपस्थित भएका छौँ र म केही कुराकानी गर्नेछु उहाँसँग। आजको नेपाली साहित्य, आजको नेपाली साहित्यमा प्रयोग भएका भाषा र पछिल्लो समयमा युवा पुस्ताहरू जसरी लेखिरहेका छन्, लेख्नभन्दा बढी हल्ला आइरहे जस्तो अनुभूति भइरहेछ र लेख्दा लेख्दै वाचन गर्न हतार, वाचन गर्दा नगर्दै फेरि छपाउन हतार, यो स्थितिले नेपाली साहित्यलाई कहाँसम्म पुर्याउला? गम्भीर पाठकहरू के सोच्दैछन् र गम्भीर लेखक बन्नका लागि हामीलाई के कस्ता तत्त्वहरूको आवश्यकता पर्छ, यी विविध विषयमा हामी गम्भीर छलफल गर्नेछौँ। यद्यपि समय छोटो छ, यो छोटो समय अवधिमा के कति सम्भव हुन सक्छ हामी केही न केही कुराकानी गर्नेछौँ। अहिले म सबैभन्दा पहिले आदरणीय समालोचक डाक्टर मोतीप्रसाद ढकालज्यूलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। जनताको आवाज रेडियो त्रिवेणी 100.6मा यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद सिर्जन अविरलजी र त्रिवेणी एफएम को लागि।
यहाँले लामो समयदेखि समालोचनाको क्षेत्रमा जब यहाँको हातमा कुनै पुस्तक थमाइन्छ त्यसलाई आद्योपान्त अध्ययन गरिसकेपछि बडो गम्भीर रूपबाट विभिन्न साहित्यिक मञ्चहरूमा प्रवेश गरेर यहाँले जुन अभिव्यक्ति पस्कनुहुन्छ, धेरैले त्यो साहित्यिक समारोहबाट बाहिर गइसकेपछि पनि यहाँका विचारहरूलाई टिका टिप्पणी गरिरहेको मैले पाएको हुन्छु। त्यो गम्भीर रूपमा प्रस्तुत गरेका विचारहरूलाई त्यसरी आज समालोचना कतिको अगाडि बढिरहेको छ, समालोचना ठिक तरिकाबाट भएको छ अथवा भएको छैन, यहाँको बुझाइमा के कस्तो लाग्दैछ? अहिले नेपाली साहित्यको समालोचना जे जति रूपबाट गरिएको छ, यहाँ सन्तुष्ट हुनुहुन्छ?
विशेष गरेर अहिलेको समालोचना एउटा बाहिरी भ्रम मात्रै छ र किताब हेर्ने, किताबको चाहिँ बाहिरी पृष्ठहरू हेर्ने, भूमिका हेर्ने, त्यो मात्रै हेरेर भित्रीको अन्तर्तहमा प्रवेशै नगरिकन, भित्री किताबै नपढिकन समालोचना गर्ने, समीक्षा गर्ने, पत्र पत्रिकामा त्यस्ता चाहिँ समीक्षाहरू छाप्ने एउटा लहर आइरहेको छ। त्यो देखेर म चाहिँ अत्यन्त असन्तुष्ट छु र म चाहिँ विशेष गरेर भाषाको र त्यसमा पनि म संस्कृत व्याकरणको चाहिँ विद्यार्थी हुँ र मलाई लाग्छ म पाणिनी व्याकरणको चाहिँ सूत्रहरू चाहिँ हेर्दै गर्दा एउटा कुरा भेटेपछि मैले त्यसलाई विश्लेषण गर्ने एउटा परम्परामा म हुर्किएको हुँ। त्यस कारणले मलाई समालोचना त म त मेरो एउटा विद्यार्थी मात्रै हुँ, सामान्य पाठकको रूपमा मैले समालोचना गर्ने गर्छु र माथिल्लो स्तरको समालोचना मेरो हुँदैन र एउटा गम्भीर रूपमा पाठक कसरी हुनुपर्छ, पाठकले गर्नुपर्ने चाहिँ अध्ययन के हो र गरिसकेपछि अभिव्यक्त कहाँ गर्नुपर्छ, कसरी गर्नुपर्छ भन्ने खालको एउटा चिन्तनको लागि चाहिँ मैले पाठकहरूलाई, लेखकहरूलाई लगाम लगाउने सन्दर्भमा लेखकहरूलाई चाहिँ अलि थोरै धेरै पढ्ने र कम चाहिँ लेख्ने र धेरै सुन्ने र कम चाहिँ बोल्ने एउटा प्रवृत्तिको विकास होस् भन्नको लागि चाहिँ मैले एक प्रकारको चाहिँ एउटा यो अनुरोध गर्दै आएको छु। जति ठाउँमा म जान्छु, धेरै ठाउँमा म जान त भ्याउँदिनँ, आफ्नै व्यस्तताहरू छन्। त्यस कारणले जतिमा भ्याउँछु त्यसमा जाँदाखेरि भ्याएका कुराहरूमा मैले किताब नपढिने कुनै पनि कार्यक्रममा जाँदिनँ। कुनै चाहिँ अन्तर्क्रिया कार्यक्रम हुँदैछ भने त्यो किताबै नपढिकन त्यसमा गएर बोल्नुको कुनै अर्थ रहँदैन। सबैभन्दा किताब पढ्न भ्याएको छु र त्यसमा केही कुराहरू चाहिँ मैले टिपोट गर्न भ्याएको छु र त्यस समयले मैले पाउँछु भने मात्रै म त्यहाँ जाने गर्छु। र कतिपय यस्ता समालोचकहरू मैले देख्छु किताबै चाहिँ आद्यपान्त पढ्दै नपढेका, किताबकै मुखै नदेखेका र त्यस सम्बन्धित किताबमा चाहिँ समालोचना गर्ने चाहिँ समालोचकहरू अहिले चाहिँ यस्तो यो चाहिँ नेपाली साहित्यमा यस्तो बाढी आएको छ, जसले गर्दा मर्मज्ञ पाठकहरू र भावी चाहिँ लेखकहरूको लागि एउटा दुर्घटना हो।
र यो चाहिँ समयमै सचेत भइएन भने राम्रो पाठक पनि बन्न सक्दैन, राम्रो पाठक नभएसम्म भोलिको लेखक पनि जन्मन सक्दैन। त्यस हुनाले चाहिँ अहिलेका समालोचकहरू र लेखकहरू चाहिँ अलिक संवेदनशील भएर अग्रसर हुनुपर्ने मैले देखेको छु।
वास्तवमै गम्भीर विचार यहाँले व्यक्त गरिरहनु भएको छ। म केही कार्यक्रमहरूमा जाँदा कस्तो अनुभूति सङ्घारिरहेको छु भने अत्यन्तै गम्भीर भनिएका अखबारमा चर्चामा आएका पुस्तकहरू ती सुन्दर पुस्तक हुन् अथवा नहुन्, तर समालोचकलाई तपाईँले यसको बारेमा केही कुरा बोलिदिनु पर्यो भनिसकेपछि मञ्च चाहिँ चाहिने समालोचकलाई, तर मैले पढ्छु भन्दै थिएँ, 2-4 पेज पढेको थिएँ, 10-12 पेजसम्म पुगेको थिएँ, त्यस्तै भयो, घरमा नानीले के कुरा सोधी, बाबु आइपुग्यो बाहिरतिरबाट, पढ्ने भन्दा भन्दै पुरै त पढ्न भ्याएको छैन, तर किताब राम्रो छ भनेर पनि समालोचक मञ्चमा उपस्थित भएको मैले पाएको छु। यो त अलिकति लज्जास्पद विषय होइन, यहाँलाई कस्तो लाग्छ?
त्यो निश्चय नै लज्जास्पद हो। त्यही भएर म चितवनमा हुने धेरै कार्यक्रममा मलाई निम्ता भए पनि म आउन सकेको छैन, किनकि त्यहाँ चाहिँ मञ्च चाहिँ खोज्ने साहित्यकारहरू छन् र कविता सुनाएर चाहिँ कविता चाहिँ कसुटा भन्ने हाम्रो एउटा शब्द चाहिँ यहाँ प्रयोग गरिएको छ। कविता सुनाउने र चाहिँ काप कस्ने एउटा चाहिँ प्रचलन छ, अरूको चाहिँ सुन्ने चाहिँ परम्परा छैन। हामी दुईटा कान छन्, दुईटा कान भएको हुनाले हामी धेरै सुन्नुपर्छ र एउटा मुख छ, त्यस हुनाले चाहिँ धेरै कुराहरू सुनेपछि मात्रै हामी फिल्टर गरेर त्यसलाई चाहिँ अगाडि ल्याउन सक्छौँ, अरूको विचार बुझ्न सक्छौँ। र हाम्रा लेख कृतिहरू प्रकाशित भए पनि आफ्नै मात्रै चाहिँ लेखहरू हेर्ने, आफ्नै कविताहरू मात्रै पढ्ने, सङ्कलित भएका अरूको चाहिँ नपढ्ने एउटा संस्कारले गर्दा हाम्रो बुद्धिको विकास हुन सक्दैन। हामी सङ्कुचित घेराभित्र अब विशेष गरेर दलको चाहिँ एउटा सीमित घेरामा सीमित रहेर पनि हाम्रो चाहिँ यो साहित्य फस्टाउन नसकेको मलाई लाग्छ। म त कुनै दल विशेषको आग्रहमा दलको चाहिँ पछाडि लाग्ने, जिन्दाबाद मुर्दाबाद भनेर हिँड्ने म व्यक्ति होइन। म चाहिँ अहिले जे जति गरेको छु म स्पष्ट रूपमा चाहिँ व्यक्त गर्न सक्छु। मबाट प्रायः जसो चाहिँ के भने सचेत हुन्छन् र यसले केही बोलिदिन्छ कि भनेर पनि सचेत भएर चाहिँ कतिपय ठाउँमा मैले किताब पढेर गएर त्यहाँ मञ्च नपाएको स्थिति पनि छ। मलाई दुःख यस्तो छैन कि धेरैको कुरा म सुन्न पाउँछु र कतिपय सन्दर्भ यस्तो हुन्छ कि मलाई मञ्च दिएन भनेर रिसाएर हिँड्ने मान्छे पनि त्यो कार्यक्रम स्थलमै भेटिएका छन्। त्यो एक प्रकारको चाहिँ अब आउने पुस्ताको लागि चाहिँ एउटा नराम्रो सन्देश हो। त्यसबाट चाहिँ यस्ता चाहिँ मञ्च मात्रै खोज्ने तर अध्ययनमा चाहिँ प्रवृत्त नहुने लेखकहरू र विशेष गरेर समालोचक हुँ भन्ने आफूलाई चाहिँ ठान्ने चाहिँ अग्रजहरूले यसबारेमा चाहिँ सोच्नुपर्ने आवश्यकता अहिलेको सान्दर्भिक आवश्यकता हो।
वास्तवमै डाक्टर मतीप्रसाद ढकालज्यूले जुन कुरा व्यक्त गरिरहनु भएको छ यो अहिलेको समयको गम्भीर विषय हो। म यो कुरा सोचिरहेको छु र जति पनि ठाउँहरूमा देखिएको छ, आफ्ना कविता सुनाइसकेपछि त्यहाँबाट भाग्ने एउटा प्रवृत्ति छ, आफ्ना विचारहरू राखिसकेपछि त्यहाँबाट कुनै अर्को प्रवृत्ति छ, आफूले केही बोलिसकेपछि त्यो विषयका बारेमा आफ्ना विचारका बारेमा कसैले केही बोल्छ अथवा बोल्दैन त्यो सुन्न धैर्य धारण गर्न अत्यन्तै आवश्यक छ। र मैले अगाडि भएर मात्रै होइन, डाक्टर मतीप्रसाद ढकालज्यू जो आदरणीय समालोचक हुनुहुन्छ, जुनसुकै कार्यक्रममा यद्यपि मैले थोरै कार्यक्रमहरूमा देखेको होला उहाँलाई, सुरुमा उपस्थित भइसकेपछि कार्यक्रम समापन नभएसम्म कार्यक्रममा रहिरहने एकजना व्यक्तित्व हुनुहुन्छ उहाँ र मञ्चको थोरै मात्रै उपयोग गर्ने र मञ्चमा कम मात्रै प्रवेश गर्ने एकजना समालोचकका रूपमा पनि मैले देखेको छु र लेखिसकेपछि गम्भीर रूपमा नै त्यसलाई लेख्ने हामीले केही यस्ता दैनिक अखबारहरूमा, चर्चित अखबारहरूमा पनि उहाँका टीका टिप्पणीहरू पाइरहेका छौँ र अत्यन्तै गम्भीर विचारहरू प्रस्तुत गरिरहनु भएको छ। र अर्को विषय जुन जिन्दाबाद र मुर्दाबादका कुराहरू छन्, राजनीतिक खेमाभित्र रहेर राजनीतिक आवरणबाट मात्रै साहित्यलाई अगाडि बढाउन खोज्ने जुन प्रवृत्ति छ, यसप्रति पनि उहाँको जुन एउटा आक्रोश, एक खालको चाहिँ विमति रह्यो, यो पनि अत्यन्तै सान्दर्भिक विषय नै ठान्छु म। र अहिलेको समयमा साहित्य फरक विषय हो, साहित्यभित्र राजनीति र साहित्यलाई प्रेरित गर्ला, यद्यपि त्यो छायामा हुन आवश्यक छ, कलाका लागि नै साहित्य हो, कला नभएको साहित्य बाँच्न सक्दैन। अब म अलिकति अगाडि लागौँ यहाँसँग। यहाँले संस्कृत साहित्य पढ्नुभयो, माघ पढ्नुभयो, भारवी पढ्नुभयो, कालिदास पढ्नुभयो, अत्यन्तै गहिराइमा गएर पढिसकेपछि अहिले नेपाली साहित्यमा लेखिएका आख्यानहरू, कविताहरू पढ्दा कतिको सन्तोषजनक स्थिति पाउनुहुन्छ यहाँले, कस्तो लाग्दैछ? उज्यालो भविष्य देखिने आधारहरू छन् कि छैनन्, थोरै कुरा राखिदिनुहोस् न।
विशेष गरेर हामी पढ्ने भन्दा पनि आफ्नो लेखनमा मात्रै अग्रसर भयौँ। त्यो पठन संस्कृति हाम्रो चाहिँ नेपालको एउटा चाहिँ यो अत्यन्त चाहिँ अभाव रहेको छ। पहिला धेरै पढिन्थ्यो, कम लेखिन्थ्यो। उनीहरूलाई चाहिँ आफ्नो लेखकको बारेमा परिचय पनि चाहिँ कहीँ पाइँदैन थियो, परिचयको लोप पनि हुँदैन थियो।
अहिले त के भनेदेखि लेख्न पाएको छैन, चाहिँ त्यसलाई करेक्सन गर्न पाएको छैन, हतार हतार साथ चाहिँ त्यो प्रकाशन गर्ने एउटा चाहिँ यो परम्परा आएको छ। यति वर्षमा यति निकाल्ने भन्ने योजना छ। त्यस कारणले गर्दा यो नेपाली साहित्यमा अलिकति गम्भीर खालका चाहिँ रचनाहरू चाहिँ आउन नसकेका हुन्। र पहिलाका चाहिँ धेरैजसो कृतिहरूमा मैले राष्ट्रिय अभिलेखालयमा रहेर त्यहाँ अध्ययन अनुसन्धान गर्दाखेरि पनि त्यहाँ धेरै चाहिँ पुराना पुराना चाहिँ कृतिहरू छन् जसमा त्यहाँ कुनै लेखकहरूको चाहिँ परिचय छैन, उनीहरूलाई परिचयको लोभ थिएन। अहिले त के भने बाहिर चाहिँ आवरणमा चाहिँ परिचय थप्ने यस्तो यस्तो भनेर चाहिँ हरेक बायोडाटाहरू राख्ने, तर भित्र हेर्दा चाहिँ त्यसको बुद्धि चाहिँ केही नभएका। अहिले त युग त के भने भौतिकवादी युग हो, त्यस कारणले चाहिँ बाहिरी रूपमा चाहिँ सुन्दरताको चाहिँ त्यो चाहना राख्नु स्वाभाविक हो। त्यो हुँदा हुँदै पनि भित्री कुराहरू चाहिँ केही छैन भने मलाई कतिपय उपहार दिएका किताबहरू पढ्न मन लाग्दैन। यसो सर हेर्छु, हेर्दाखेरि एउटा पेज हेर्दाखेरि त्यसको चाहिँ फाली पुलाएको न्याय भन्छ संस्कृतमा। एउटा चाहिँ जस्तो पहिला कसौडीमा भात पकाइन्थ्यो, एउटा चाहिँ सीता पाकेको छ भनेर छामेपछि पाकेको छ कि छैन भनेर चाहिँ त्यो अड्कलिन्थ्यो। त्यस्तै मलाई लाग्छ कि कुनै पनि किताब पाएँ भने मलाई मनले छोयो भने म सर पढ्छु, छैन भनेदेखि अब कसैले चाहिँ दिनुहुन्छ उपहार, कतिपयले चाहिँ अब सहयोग गर्नु पर्यो भनेर चाहिँ बिक्रीको रूपमा पनि मैले चाहिँ शुल्क दिएर चाहिँ सहयोग गरेर किताब किनिदिएर सहयोग गरेको छु, लेखकलाई गर्नु पनि पर्छ। र कतिपय त्यस्ता सहयोग गरेका र उपहार आएका किताबहरू मलाई पढ्न मन लाग्दैन, जसमा केही बुद्धि हुँदैन। त्यो बुद्धि नभएको चाहिँ साहित्य धेरै निकाल्नुभन्दा बरु एउटा मात्रै निकाल्नु, धेरै वर्षपछि त्यसलाई चाहिँ जस्तो परिष्कार गरेर चाहिँ रोमान्टिक चाहिँ हाम्रो चाहिँ बालकृष्ण समको जस्तो चाहिँ एउटा परिष्कारवादी सिद्धान्तलाई अँगालेर चाहिँ अगाडि बढ्नुपर्छ आजका लेखकहरूले। लक्ष्मीप्रसाद देवकोटा जस्तो चाहिँ म रोमान्टिक हुँ, जस्तो पनि मैले लेख्न सक्छु, मेरो प्रतिभा छ भनेर अगाडि बढियो भने त्यो लेखन चाहिँ आजको लेखन हुन्छ। लेखन भनेको चाहिँ क्षणिक रूपमा होइन, शाश्वत हुनुपर्छ। आज लेखेको भोलिको लागि पनि होस्, हिजोको लागि पनि होस्, त्यो शाश्वत चाहिँ साहित्य चाहिँ हुनुपर्ने सन्दर्भमा आजका चाहिँ स्रष्टाहरू पनि अग्रसर छन् र समालोचक पनि अझै चाहिँ सचेत नभएको कारणले गर्दा यो समालोचनामा चाहिँ गम्भीर चाहिँ प्रश्न उठेको छ। विशेष गरेर चाहिँ नोट कपी चाहिँ प्राध्यापकीय समालोचना भन्ने गर्छन् विशेष गरेर यसलाई, र हाम्रो आएका चाहिँ जति पनि आउँछन् टिका टिप्पणी गर्ने यी बाहिरी सतही रूपमा आएका कुराहरूलाई र जो जो चाहिँ पत्र पत्रिकामा छापिएका समीक्षा हुन्छन् तिनलाई मात्रै आधार मानेर चाहिँ किन्ने एउटा जुन परम्परा हुन्छ, एउटा मिडियाले चाहिँ कभर गरेको छ साहित्यलाई पनि। जो चाहिँ मिडियामा आउन चाहँदैन, जो चाहिँ अलिकति चाहिँ पैसा खर्च गर्न चाहँदैन, त्यस्ता लेखकहरू आज धेरै चाहिँ पछाडि परिरहेका छन्। त्यसमा पनि चाहिँ हाम्रा यी सञ्चार माध्यमहरूले त्यो भित्री रहेका ती अन्तर कुनामा रहेका लुकेर छिपेर रहेका प्रतिभाहरूलाई अगाडि ल्याएर चाहिँ लानुपर्छ। जो मिडियामा आउन सके, जो सम्पर्कमा भयो तिनलाई मात्रै चाहिँ बारम्बार चाहिँ ल्याइराख्नुपर्ने होइन कि नयाँ नयाँ स्रष्टाहरूलाई ल्याउँदै अन्तर्क्रिया गर्दै त्यसबाट चाहिँ एउटा निचोड निकाल्दै अगाडि बढ्दै जान सकेको खण्डमा निश्चय नै यो चाहिँ सतहीपना चाहिँ हट्दै जानेछ र गम्भीर रूपमा एउटा गुदी चाहिँ नेपाली साहित्यले थोरै भए पनि प्राप्त गर्नेछ। त्यो भविष्य चाहिँ हामी देख्न सक्छौँ कि हामी सतही रूपमा जाने होइन, गम्भीर भएर चाहिँ अगाडि बढ्नुपर्छ। आजका लेखक र समालोचकले सबैभन्दा त्यो चाहिँ बुझ्नु पर्यो र पाठकलाई पनि त्यसरी अग्रसर गराउनु पर्यो।
रेडियो मित्र, जनताको आवाज रेडियो त्रिवेणी सहित छ। साहित्य र स्रष्टामाथि समर्पित कार्यक्रम यो शब्दबिम्ब। आजका अतिथि हुनुहुन्छ आदरणीय समालोचक डाक्टर मोतीप्रसाद ढकालज्यू र हामी यो साहित्यको यात्रामा अझै केही कुराकानी गर्छौँ। आजका अतिथि आदरणीय समालोचक डाक्टर मोतीप्रसाद ढकालज्यूलाई यही कुरा राख्न चाहन्छु। हामी पूर्ण संवादमा जुटेका छौँ। समालोचकले पनि एउटा लेखकलाई धेरै माथि पुर्याइदिएका उदाहरणहरू प्रशस्तै छन्। कस्तो लाग्छ यहाँलाई यो कुरा सुन्दा?
विशेष गरेर चाहिँ पछाडि परेका जो चाहिँ ओझेलमा परिरहेका त्यस्ता चाहिँ लेखकहरूलाई अगाडि ल्याइदिनु समालोचकको काम हो। तर अहिलेको समालोचक यस्तो चाहिँ स्थिति देखिन्छ कि जो चाहिँ जसले चाहिँ अलिकति आर्थिक रूपमा सहयोग गर्न सक्छ त्यस्ताका चाहिँ मात्रै त्यस्तालाई मात्रै अगाडि ल्याइदिने, जो चाहिँ आर्थिक रूपमा अलिकति विपन्न छ त्यस्तो लेखकलाई चाहिँ पछाडिको पछाडि पार्ने त्यस्तो खालको पनि समालोचकहरूको अहिले चाहिँ त्यस्तो आएको छ। मुफसलमा रहेका समालोचक त्यस्तो नहोला र राजधानीमा रहेका कतिपय समालोचकहरू चाहिँ प्रायः जसो चाहिँ लेखकहरूलाई उनीहरूसँगबाट केही आर्थिक चाहिँ लाभ लिएर अगाडि लैजाने खालको चाहिँ त्यो स्थिति चाहिँ आएको चाहिँ देखिन्छ। यो चाहिँ अत्यन्त चाहिँ के भने दुःखदायी चाहिँ एउटा चाहिँ परम्परा हो, जसले गर्दा चाहिँ हुने लेखक त सम्पन्न लेखक त जसरी पनि माथि पुगिहाल्छ, मिडियाबाट नै जान्छ, हरेक उसबाट समालोचक नभए पनि हरेक माध्यमबाट अगाडि जान सक्छ, बढ्न सक्छ। तर सामान्यतया एउटा सामान्य गरिब चाहिँ जो चाहिँ सिर्जना चाहिँ मा अत्यन्त प्रभावशाली प्रतिभाशाली हुन्छ, जो चाहिँ सहज प्रतिभाले युक्त भएको चाहिँ लेखक हो। उत्पाद्य प्रतिभाले चाहिँ भएका लेखकभन्दा सहज प्रतिभा चाहिँ ले युक्त भएका लेखकहरू अत्यन्त महत्त्वपूर्ण हुन्छन्। ती लेखकहरूलाई चाहिँ अगाडि ल्याउने काम चाहिँ समालोचक हो भन्ने।
कुरा समालोचकको धर्म चाहिँ अहिले चाहिँ वास्तविक रूपमा चाहिँ समालोचना क्षेत्रमा चाहिँ कार्यरत भएका चाहिँ अग्रजहरूले त्यो चाहिँ ख्याल नगरिदिएको स्थिति छ। र जो चाहिँ अलिकति पार्टीको प्रभाव पङ्क्तिमा गएको छ, पार्टीको चाहिँ अलिकति चाकडी गर्छ, चाप्लुसी गर्छ, त्यस्तो खालको लेखक, त्यस्तो समालोचकको चाहिँ पछाडि लागेर अहिले लेखक जानुपर्ने स्थिति छ। त्यसको अगाडि जाँदा बित्तिकै आफू अगाडि जान सक्ने, जो चाहिँ पार्टीको पछाडि लागेको छैन, जो चाहिँ दास भएको छैन, कृतदास भएको छैन पार्टीको, त्यो चाहिँ त्यस्तो खालको समालोचकको चाहिँ पछाडि नलाग्ने लेखकहरू पनि छन्। एकाएक चाहिँ माथि पुग्ने र एकाएक चाहिँ तल झर्ने खालको फेरि त्यो स्थिति आएको छ। कतिपय चाहिँ सन्दर्भमा त्यो हेर्नुपर्ने हुन्छ कि आजको समालोचक माथि पुगेर पुरस्कार पाएर, पुरस्कार आदान प्रदान गरेर, पुरस्कारका कतिपय चाहिँ विकृतिहरू पनि छन्। पुरस्कारको लागि तछाड मछाड गर्ने, एउटाले अर्कालाई दोसल्ला चढाउने, अर्काले अर्कालाई त्यसरी आदान प्रदान गर्ने खालका पुरस्कार संस्कृतिले गर्दा नि साहित्य चाहिँ अहिले चाहिँ एकदम चाहिँ धराशायी हुने स्थिति छ। किनकि पुरस्कारको लागि लेख्ने होइन, समाजको चाहिँ साहित्य समाजको दर्पण हो। त्यो समाजका चाहिँ तत्कालीन समाजका चाहिँ वस्तुस्थितिलाई चाहिँ अँगालेर चाहिँ प्रतिबिम्ब नै साहित्यको रूपमा चाहिँ अगाडि लानुपर्नेमा यो चाहिँ के भने एउटाले अर्कालाई, अर्काले अर्कालाई गरेर एउटा चाहिँ यो चाहिँ दोहोरो परम्परा, पुरस्कार साटासाट गर्ने परम्पराले गर्दा जुन चाहिँ मूल मर्म हो साहित्यको त्यो चाहिँ अहिले खस्कँदै गएको स्थिति छ। र वास्तविक रूपमा समालोचकले गर्नुपर्ने धर्महरू पनि आफ्नो समालोचनाको चाहिँ समालोचकको चाहिँ धर्मबाट प्रत्येक समालोचकहरू चाहिँ अलिकति विचलित भएको चाहिँ स्थिति मैले देखेको छु। र गम्भीर खालका मफसलमा रहेका, विशेष गरेर राजधानीमा रहेका उनीहरूलाई त हरेक कुरामा चाहिँ सुविधा हुन्छ। एउटा समालोचक, एउटा लेखक जन्मनको लागि मफसलमा कति गाह्रो छ, उसले एउटा किताब निकाल्यो, त्यसको चाहिँ बिक्री वितरण कति गाह्रो छ, उसलाई मिडियाले पताउँदैन। हरेक कुरामा चाहिँ गर्दाखेरि एउटा मफसलमा रहेर एउटा लेखक जन्मन धेरै गाह्रो छ र मफसलमा रहेर समालोचक जन्मन नि धेरै गाह्रो छ। र यसलाई चाहिँ अलिक गम्भीर रूपमा लिएर मफसलको एउटा अलगै क्रान्ति चाहिँ हुनुपर्ने स्थिति देखिन्छ। किनकि राजधानी मात्रै चाहिँ सबै होइन, लेखक पनि राजधानी केन्द्रित हुने, समालोचना राजधानी केन्द्रित हुने र मफसलका चाहिँ मफसलमा लेखकहरू राजधानीमा आउँदा बित्तिकै उनीहरूलाई पूजा गर्ने, तर मफसलमा रहेका चाहिँ राम्रो खालका समालोचक वा लेखकलाई चाहिँ सम्मान नगर्ने एउटा स्थिति पनि यहाँ प्रायः चाहिँ मफसलमा देखिन्छ। त्यो खालको एउटा क्रान्ति पनि राजधानी भन्दा बाहिर रहेका मफसलका चाहिँ लेखक र चाहिँ समालोचकहरूले त्यो गर्नुपर्ने स्थिति छ कि पुज्ने संस्कृति होइन, उनको चाहिँ कुरालाई हेर्ने हो। समालोचकको चाहिँ धर्म के छ, समालोचकको चाहिँ वस्तुको निष्ठा छ कि छैन, ऊ चाहिँ कति बहकिएर लेखेको छ, ती कुराहरूलाई चाहिँ हामीले ख्याल गरेर अगाडि जान सकियो भने अब कुनै पनि लेखक चाहिँ पछारिनु पर्दैन र कुनै पनि चाहिँ भित्र लुकेका रहेका प्रतिभाहरू चाहिँ अगाडि जान सक्नेछन्। हामी निरक्षर विवेक चाहिँ प्रयोग गरेर अगाडि लानुपर्छ। समालोचकको काम झनै चाहिँ गाह्रो हो। एउटा लेखकले त लेखिदिन्छ, लेखेर चाहिँ थन्काइदिन्छ, त्यसलाई अगाडि ल्याइदिने। जस्तो मोतीराम भट्टले नै राम्रोसँग चाहिँ भानुभक्तलाई अगाडि नल्याइदिएको भए आज सायद भानुभक्त चाहिँ भानुभक्त रूपमा चिनिने थिएनन्। उनलाई चाहिँ अगाडि ल्याउने चाहिँ काम चाहिँ मोतीराम भट्टको हो। त्यस्तै मोतीराम भट्टबाट जुन चाहिँ समालोचनाको चाहिँ प्रारम्भ भयो नेपाली साहित्यमा, त्यस्तै खालको एउटा चाहिँ निस्वार्थ भावनाले आजका लेखकलाई अगाडि उज्यालो चाहिँ ल्याइदिने काम चाहिँ समालोचकले गर्नुपर्छ। र कुनै चाहिँ पार्टीगत रूपमा, कुनै चाहिँ आर्थिक रूपमा चाहिँ प्रलोभन पाएर मात्रै चाहिँ लेख्नु हुँदैन। त्यो लेख्ने चाहिँ समालोचक आजको समालोचक होला, तर भोलिको समालोचक हुन सक्दैन। भोलिको पुस्ताले त्यस्ता समालोचकलाई स्वीकार्न सक्दैन। त्यो चाहिँ क्षणिक चाहिँ हुन्छ। साहित्य भनेको क्षणिक होइन, शाश्वत हुनुपर्छ। त्यसतर्फ चाहिँ आजका समालोचक चाहिँ अग्रसर हुनुपर्ने आवश्यक छ।
म यस समयमा यहाँलाई नै अहिले कहाँ कहाँ कार्यरत हुनुहुन्छ? 40-45 जिल्लाभन्दा बढीका लाखौँ लाख श्रोताहरूले चिन्न खोज्नु भएको छ, बुझ्न खोज्नु भएको छ। अहिले कुन क्षेत्रमा कता कता व्यस्त रहनु भएको छ, के जानकारी गराइदिनुहोस् न।
म विशेष गरेर संस्कृत विश्वविद्यालय अन्तर्गत कार्यरत छु र म अहिले 23 वर्ष पुरा गरेर 24 वर्ष चाहिँ हिँड्दैछु, सरकारी सेवा हो। म 5 वर्ष जति चाहिँ नेपाल संस्कृत विश्वविद्यालय, तत्कालीन महिला संस्कृत विश्वविद्यालयको खरदार स्तरमा चाहिँ मैले त्यहाँबाट सुरु गरेको हुँ। त्यो पनि मैले टाइपिस्ट भन्ने थियो त्यो बेला। टाइपिस्टबाट म चाहिँ बिए फर्स्ट इयर पढ्दै गर्दा, शास्त्रीमा पढ्दै गर्दा मैले त्यहाँबाट सुरु गरेँ। र मैले विशेष गरेर दाङमा, रिडीमा, त्यसपछि तनहुँमा, जनकपुरमा यी चाहिँ क्याम्पसहरूमा मैले प्राध्यापन गरेँ। र त्यो गर्ने क्रममा चाहिँ मैले भानुभक्तको विषय र भानुभक्तको जन्मस्थलमा म 10 वर्ष बिताएँ। त्यहाँ रहँदै गर्दा मैले चाहिँ नाङ्गो डाँडादेखि भानुभक्तको चाहिँ जुन रमका डाँडा हो, म बिहानमा मात्रै क्लास थियो, दिउँसोमा मैले चाहिँ अध्ययन अनुसन्धानलाई अगाडि बढाउँदै गर्थेँ। र त्यसरी गर्दै जाँदा मैले भानुभक्त सम्बन्धी दुईटा चाहिँ कृतिहरू निकालेको छु। त्यो पनि मैले विशेष गरेर कमलमणि दीक्षितको प्रेरणाले गरेको हुँ। र भारतबाट सूर्यविक्रम ज्ञानले गर्नुभएको जुन चाहिँ 2010 सालमा गरेको एउटा चाहिँ भानुभक्तको रामायणको चाहिँ पाठविधि अनुसन्धान हो, त्यो चाहिँ।
त्यो नेपालमा भएको थिएन र 2028 सालमा म जन्मेकै सालमा 2028 सालमा म जन्मेको हुँ। 2028 सालको भानु भन्ने पत्रिकामा कमल दीक्षितले एउटा चाहिँ लेख लेख्नु भएको थियो। त्यसबाट चाहिँ पाठालोचन सम्बन्धी चाहिँ अध्ययन नेपालमा भएको थिएन। मैले त्यसबाट चाहिँ अगाडि बढेर त्यो अनुसन्धान गरेँ र अहिले चाहिँ म नेपाल संस्कृत विश्वविद्यालय अन्तर्गत कालिका विद्यापीठ गैँडाकोट नवलपरासीमा सहप्राध्यापकमा कार्यरत छु 3 वर्षदेखि दाङबाट सरुवा भएर आएपछि। र म नेपाली विषय पनि अलि मेरो क्षेत्र हो। म नेपाली विषय र मेरो संस्कृतकै PhD चाहिँ मैले संस्कृतमा गरेको हुँ र यता नेपाली पनि मेरो चाहिँ वैकल्पिक रूपमा चाहिँ मैले नेपालीलाई सेवा गर्दैछु र मेरा 4-5वटा जति किताबहरू नेपालीमै निस्किएका छन्, अरू पनि निस्कने क्रममा छन् तर प्रकाशक छैनन्। लेखकले लेखेका किताबहरू दराजमै थन्काउनु पर्ने स्थिति छ र आफै लेखकहरू चाहिँ बाँड्दै बाँड्दै हिँड्ने, बाँडेका किताबहरू नकिन्ने, पढ्ने संस्कृति चाहिँ विकसित नभएको कारणले गर्दा मैले 2069 सालदेखि चाहिँ किताबहरू प्रकाशन गर्न चाहिँ बन्द गरेको छु। र कतिपय सन्दर्भमा मैले चाहिँ यो नेपाली भाषाको विशेष गरेर भाषिक रूपमा मेरो चाहिँ बढी चाहिँ रुचि छ र मलाई प्रज्ञा प्रतिष्ठानले चाहिँ खटाएर त्यहाँ शब्दकोश निर्माण गर्ने नेपाली बृहत शब्दकोशको लागि पनि सम्पादनको लागि चाहिँ खटाएको थियो र मोफसलमा रहेर चाहिँ गाह्रो हुँदो रहेछ। काठमाडौँमा भएका त्यस्ता भएको भए त्यति धेरै अवसरहरू आउने थिए। मैले चाहिँ जे जति गर्न सकेँ त्यो चाहिँ मोफसलमा गएर गरिराखेको छु र मोफसलदेखि काठमाडौँको एउटा चाहिँ जुन हो दूरी चाहिँ को मैले भोगिराखेको छु। जति पीडा भोग्नुपर्ने छ एउटा लेखक जन्मनको लागि मैले ती पीडा भोगेको छु र ती पीडा चाहिँ अरू आगामी पुस्ताहरूले भोग्नु नपरोस् र नेपाली साहित्यको कसरी सेवा गर्न सकिन्छ। मान्छेले राजधानी राजधानी भन्छन्, राजधानी भनेको राजधानी मात्रै सर्वस्व होइन, जहाँ रहेको छ त्यसैलाई राजधानी बनाउन सकिन्छ, मोफसल होइन। त्यसलाई चाहिँ एउटा चाहिँ राम्रो तरिकाले चाहिँ विकसित गर्न सकिन्छ। त्यसको लागि एकजुट हुनु पर्यो। मोफसलमा भएका साथीहरू पनि एकजुट भएर राम्रो तरिकाले अन्तर्क्रिया गर्न सकियो। प्रत्येक महिनामा सकिँदै हप्ता हप्तामा हामी चाहिँ बिदा भएको बेलामा जस्तो चितवनमा नवलपरासीमा भएका यहाँ चाहिँ हाम्रा साथीहरू नजिकमा रहेका साहित्यकारहरूलाई ल्याएर एउटा अन्तर्क्रिया गर्ने, एउटा सीमित रूपमा होइन, कुनै एउटा चाहिँ दल विशेषको, एउटा पार्टी विशेषको, एउटा चाहिँ सङ्गठन विशेषको एउटा लेखकलाई चाहिँ सीमित गर्नु हुँदैन। लेखक त मरिसक्यो, ऊ त कुनै पार्टीको झन्डा ओढेर चाहिँ मृत्यु भएको होइन, पार्टीको झन्डा ओढेर उसको मृत्यु जन्मिएको पनि होइन। हामी जन्मजात चाहिँ प्रगतिशील भन्छौँ, जन्मजात चाहिँ हामी चाहिँ प्रजातान्त्रिक विचारधारा भन्छौँ, यो चाहिँ हाम्रो चाहिँ होइन। किनकि जन्मेपछि हामीले चाहिँ त्यो चाहिँ स्वीकार्ने हो। यदि चाहिँ जसरी हामीले चाहिँ एउटा हामीले चाहिँ एसएलसी पास गर्नुपर्छ, आइए बिए गरेर हामीले जसरी प्रमाणपत्र चाहिँ हासिल गर्दै जानुपर्छ, त्यस्तै एउटा लेखक जन्मनको लागि लेखक एउटा प्रगतिशील होस् वा प्रजातान्त्रिक होस्, त्यो लेखक जन्मनको लागि उसले आफ्नो क्राइटेरिया पुरा गर्दै जानुपर्ने हुन्छ। एकैचोटि जन्मदैमा उसको चाहिँ कोखमा जन्मदैमा त्यो एउटा घेराबन्दीमा हुँदैमा त्यो प्रगतिशील पनि हुँदैन र त्यो प्रगतिशीलभित्र पनि प्रजातान्त्रिक विचारहरू छन् र प्रजातान्त्रिक विचारभित्र पनि प्रगतिशीलहरू छन्। त्यस हुनाले त्यसरी चाहिँ एउटा कित्तामा सीमित गरेर जानु हुँदैन भन्ने मलाई लाग्छ। र म यो कुनै पनि दल विशेषप्रति चाहिँ म आबद्ध नरहेको हुनाले र म अलिकति बाहिरी चाहिँ मिडियामा आउनुभन्दा पनि मैले काम गर्नु, मिडियामा छिपेर काम गर्नु, पर्दाभित्र रहेर चाहिँ नेपथ्यमा रहेर काम गर्नुपर्छ भन्ने चाहिँ मेरो धारणा हो। र मैले जे जति पढ्छु, पढेका किताबहरू, प्रतिक्रियाहरू तत्काल मैले व्यक्त गरिहाल्छु। सामाजिक सञ्जालहरूमा मैले तत्काल ती चाहिँ व्यक्त गर्ने गरेको छु र सामाजिक सञ्जालबाट पाएको चाहिँ माया, स्नेह, ममता चाहिँ मैले चाहिँ त्यसलाई भुल्न सक्दिनँ। मान्छेले पैसाकै लागि लेखेका हुन्छन्, मलाई पैसा चाहिएको छैन, मलाई चाहिँ के भने देशको सेवा चाहिएको छ, राष्ट्रभित्रै रहेर देशको सेवा गर्नु छ र पैसाको लागि त मान्छे जुन जसरी नै कमाइरहेका छन् त्यो पैसाभन्दा पनि मूल कुरो चाहिँ राष्ट्र सेवा हो। जननी जन्मभूमि स्वर्गादपि गरिएसी। अब हाम्रो चाहिँ लङ्का जितिसकेपछि लक्ष्मणले रामसँग प्रस्ताव गरे, अपि स्वर्णमयी लङ्का नमी लक्ष्मण रोचते जननी जन्मभूमि स्वर्गादपि गरिएसी। दाजु हामी यहीँ बसौँ, लङ्का यस्तो सुनै सुनले भएको चाहिँ लङ्कामा बसौँ, किन बाहिर हामी अयोध्या जाने, जङ्गलै जङ्गल भएको, पहाडै पहाड भएको त्यस्तो ठाउँमा भन्दाखेरि उनले चाहिँ सुनै सुनले युक्त भएको लङ्का पनि मलाई रुच्दैन, किनभने जननी जन्मभूमि स्वर्गादपि गरिएसी। मलाई त्यही भावनाले गर्दा मैले आइए पढ्दै एसएलसी पास मैले इन्डियाबाट गरेँ। त्यसपछि मलाई नेपालको चाहिँ एउटा राष्ट्रियता जाग्यो। जागिसकेपछि म नेपालकै सेवा गर्न लागेको छु र मेरा साथीहरू धेरै चाहिँ कोही अमेरिका, कोही जापान, जर्मनतिर गएका छन्, संस्कृत पढेर पनि त्यहाँ संस्कृत पढाउन गएका छन्। तैपनि मलाई लाग्छ म देश छोड्दिनँ, जस्तो सुकै होस् सागर सिस्नो खाएको विषय आनन्दी बनाले भन्ने जुन एउटा चाहिँ मैले मुनामदन पढ्दा पढेँ, त्यो चाहिँ चिन्तनबाट म अग्रसर छु। तर देशको स्थितिले गर्दा अत्यन्त दयनीय छ। देशमा संविधान बन्दैन, देशका चाहिँ हरेक कुराहरूमा भ्रष्टाचार छन्, हरेक कार्यालयमा भ्रष्टाचारहरू छन्। एउटा व्यक्ति चाहिँ बारम्बार चाहिँ पदमा गइरहेको छन्, अर्को व्यक्तिलाई चान्स हुँदैन र एउटा चाहिँ भ्रष्टाचारी चाहिँ व्यक्ति चाहिँ हाकिम हुनुभन्दा चाहिँ एउटा त्यो नहुनु नै राम्रो हो।
र हरेक चाहिँ कार्यालयहरू बिग्रिरहेका छन् र हामीले चाहिँ दल विशेषमा भागबन्डा भएका छन्, विश्वविद्यालयमा भागबन्डा हुन्छ, एउटा शिक्षण संस्थामा भागबन्डा हुन्छ, योग्यताको कदर हुँदैन। यी कुराहरूमा चाहिँ एकबद्ध भएर हाम्रो चाहिँ सीमित चाहिँ देशभक्त चाहिँ जुन चाहिँ सच्चा देशभक्त राष्ट्रवादी चाहिँ जुन एउटा चाहिँ हाम्रो चाहिँ एकबद्ध भएर अगाडि बढ्न सकेन भने हाम्रो देश चाहिँ एउटा काँक्रो चाहिँ चिरा चिरामा भएर हामी जसरी खान्छौँ त्यस्तै चिरा चिरामा विभाजन हुनेछ। यसको लागि चाहिँ एकबद्ध हुनुपर्छ र आजको सङ्घीयता कुरा जुन आएको छ यी कुरामा पनि हामीले ख्याल गर्नुपर्छ। मेरो चाहिँ कार्यक्षेत्र र मेरो क्रियाकलाप अहिले यति नै छन्, यस्तै कुरामा मेरो बितिरहेको छ।
साह्रै सुन्दर अभिव्यक्ति छ। प्रिय मित्र, जनताको आवाज रेडियो त्रिवेणी सहित हुनुहुन्छ। साहित्य स्रष्टामाथि समर्पित कार्यक्रम शब्दबिम्बको यात्रामा छौँ हामी। आदरणीय समालोचक डाक्टर मतिप्रसाद ढकाल अनि म सिर्जन अविरल केही प्रश्न गरिरहेको छु र यो संलापको यात्रा करिब करिब अब समापनको संहारतिर पुगिसकेको छ। एकजना निष्ठावान समालोचक, अत्यन्तै खुल्ला विचार, जो कुनै पार्टीगत विशेषबाट कसैका झन्डा बोकेर हिँडिरहनु भएको छैन र आफ्ना स्वतन्त्र विचार सामाजिक सञ्जाल फेसबुक मार्फत पनि राखिरहनु भएको छ र त्यति मात्रै नभएर दैनिक चर्चित अखबारहरूमा पनि उहाँका प्रतिक्रियाहरू आइरहेका छन्। जे होस्, आगामी दिनहरूमा हामी उहाँसँग अरू गम्भीर विषयमा छलफल गर्ने नै छौँ। उहाँका धारणा तपाईँले बुझिसक्नु भएको छ, उहाँको लेखन, उहाँको चिन्तन तपाईँले करिब करिब आज पहिलोपल्ट सुन्दै हुनुहुन्छ भने पनि तपाईँ केही बुझ्न समर्थ हुनुभयो भन्ने म अनुमान लगाउँछु र आगामी श्रृङ्खलामा विशेष कार्यक्रमहरूमा म उहाँलाई छुटाउने छैन र मैले आज नै त्यो प्रतिबद्धता जाहेर गर्न चाहन्छु। अन्तमा डाक्टर मतिप्रसाद ढकालज्यूलाई केही कुरा व्यक्त गर्नु छ त्रिवेणी रेडियो मार्फत?
विशेष गरेर यो चाहिँ अहिले चाहिँ पहिला चाहिँ रेडियो नेपाल मात्रै थियो, अहिले चाहिँ धेरै एफएमहरू आएका छन् र एफएमहरूले चाहिँ गर्नुपर्ने जुन चाहिँ एउटा सामाजिक रूपमा गर्नुपर्ने सेवाहरू भइरहेको छ र यसको सन्दर्भमा त्रिवेणी एफएम मेरो चाहिँ अब बाबु प्रायः जसो चाहिँ पुरस्कृत भइरहेको थियो। पुरस्कृत हुनको लागि चाहिँ अब यो चाहिँ हाजिरी जवाब प्रतियोगिता हरेक कुरामा चाहिँ ऊ चाहिँ पुरस्कृत हुन्थ्यो। त्यो बेलामा मात्रै म यहाँ छिरेको थिएँ र त्रिवेणीको स्टेसनमा म आएको थिएन, भित्र छिरेको थिएन। मलाई जुन अवसर दिनुभयो यसको लागि चाहिँ म सिर्जन अविरलज्यू प्रति म अत्यन्त आभारी छु। हिजो बेलुका नै उहाँले मलाई सूचना दिनुभएको थियो। म अरू काममा पनि व्यस्त थिएँ, अरूमा अन्यत्र चाहिँ पनि मिलाउनु पर्ने थियो, तैपनि यो समाज सेवा हो, मलाई केही लिनु छैन केही दिनु छ भन्ने मलाई लाग्थ्यो। त्यस कारणले चाहिँ मलाई यो बोलाइदिनु भयो, बोलाएर यो चाहिँ मलाई विचार व्यक्त गर्ने अवसर दिनुभयो। यसको लागि चाहिँ त्रिवेणी एफएम सहित चाहिँ सिर्जन अविरलज्यूलाई म विशेष धन्यवाद दिन्छु। र यस्ता कार्यक्रमहरूमा नयाँ नयाँ प्रतिभालाई खोजेर ल्याउने चाहिँ एउटा चिन्तन अगाडि जाओस्। स्टुडियो पाएकोले पाएको पाए गर्ने र गाउँमा रहेका एउटा चाहिँ लुकेका प्रतिभाहरू चाहिँ लुकेको लुकै गर्ने एउटा चाहिँ स्थिति नरहोस्। अरू एफएमहरूले अरूले के गर्छन् त्यो थाहा छैन। अब अहिलेसम्म पनि त्रिवेणी एफएमले जे गरे पनि अब आगामी दिनमा नयाँ नयाँ प्रतिभाहरूको खोजी गर्दै अब यहाँ स्टुडियोमा आउन नसक्ने स्थिति भयो भने गाउँ गाउँमा खोजेर भए पनि त्यसरी रेकर्ड गरेर ल्याएर पनि त्यो चाहिँ प्रतिभालाई अगाडि लान सकियो भने समाज अगाडि बढ्न सक्छ, साहित्य अगाडि बढ्न सक्छ र समाजलाई सचेत गराउने चाहिँ एउटा प्रबुद्ध लेखकहरू नयाँ पुस्ता जन्मनु पर्यो। अब पुरानो पुस्ताले मात्रै हाँकेर हुँदैन, नयाँ पुस्ताको खोजीमा लाग्नु पर्यो। यही नै हो मेरो विचार र विचार चाहिँ व्यक्त गर्ने अवसर दिनुभएकोमा त्रिवेणी एफएमलाई पुनः म धन्यवाद दिन्छु।
यहाँप्रति अत्यन्तै आभारी छु। यहाँको सल्लाह सुझाव र प्रतिक्रियालाई शिरोधार्य गरेर आगामी दिनमा वास्तवमै हामी नयाँभन्दा अझ नयाँ, जोसँग प्रतिभा छ, जोसँग सम्भावना छ, जसलाई अवसरको खाँचो छ, हामी निम्त्याउनेछौँ र निम्त्याइरहेका छौँ र अझै पनि त्यो विषयलाई गम्भीर रूपमा मनन गर्ने प्रतिबद्धता जाहेर गर्न चाहन्छु यहाँको अगाडि नै। यति बेलासम्म प्रविधिमा रहेर साथ दिने प्रिय मित्र अमिरलाई धेरै धेरै आभार प्रकट गर्छु र हाम्रो हार्दिक आमन्त्रणलाई स्वीकारेर यहाँसम्म आइदिनु भएकोमा पुनः एकपल्ट आदरणीय समालोचक डाक्टर मतिप्रसाद ढकालज्यूलाई आभार प्रकट गर्दै म सिर्जन अविरल आजको यो साहित्य स्रष्टामाथि समर्पित कार्यक्रम शब्दबिम्बको यात्राबाट बिदा हुने अनुमति चाहन्छु।